नमस्ते। आज ज्येष्ठ महिनाको 17 गते आइतबार हामी ख्वप कलेजको आयोजनामा पाँचौं राष्ट्रिय सम्मेलन 2083 गर्दैछौँ। आजको यस राष्ट्रिय सम्मेलनको शीर्षक हामीले Empowering Voices, Social Science Perspective on Gender, Justice and Change राखेका छौँ। हाम्रो सहभागिता अत्यन्त उत्साहपूर्ण छ। रेजिस्ट्रेसनको काम भइरहेको छ र हामीले आमन्त्रण गरेका अतिथि महानुभावहरूको उपस्थिति हामीले पाइसकेका छौँ। सर्वप्रथम म यहाँ सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रम मञ्चासन ग्रहणबाटै म सुरु गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं ख्वप कलेजका संस्थापक सञ्चालक समितिका अध्यक्ष प्रेम सुवालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दै मञ्चासन गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल तथा एसियाली अध्ययन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्कीलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मञ्चासन ग्रहण गर्नुका लागि म हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष श्री रजनी जोशीज्यू, हामीले उहाँलाई पनि आमन्त्रण गरेका छौँ। उहाँको उपस्थिति सँगसँगै हामी उहाँलाई मञ्चासन ग्रहणका लागि अनुरोध गर्नेछौँ। विश्वविद्यालय अनुदान आयोगका प्रतिनिधि कोही आउनुभएको भए म यहाँलाई कार्यक्रममा स्वागत गर्दै मञ्चासन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा सेसन चेयरको रूपमा हामीले विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। अहिले हामीसँग त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर ध्रुव कार्कीजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग अङ्ग्रेजी केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर तारालाल श्रेष्ठ पनि आउनुभएको छ सेसन चेयरको रूपमा। म उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु र आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। ख्वप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र मञ्च आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ख्वप माध्यमिक विद्यालयका प्राचार्य श्री लक्ष्मणप्रसाद कर्माचार्यलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र मञ्चासन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवालज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र गर्दछु र यथास्थानमै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माखाज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारीज्यू पनि हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्यहरू वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित विभिन्न युनिभर्सिटीको प्रतिनिधित्व गर्दै, विभिन्न कलेजहरूका प्रतिनिधित्व गर्दै प्रेजेन्टरको रूपमा र पार्टिसिपेन्टका रूपमा आउनुभएका तपाईँ तमाम उपस्थित महानुभावहरूलाई र ख्वप कलेज, ख्वप उच्च माध्यमिक विद्यालय लगायतका कलेजहरूका स्टाफ एवं प्राध्यापक महानुभावहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको संयोजक वरिष्ठ उपप्राध्यापक संयोजक डाक्टर राजकुमार प्रधानज्यू हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमको मञ्चमा आसीन अतिथिगणलाई सम्मानका साथ खादा लगाई सम्मान गर्नुका लागि म ख्वप कलेजका प्राध्यापक अन्जु ग्वाछाज्यूलाई अनुरोध गर्दछु र सहयोगी मित्रहरू पनि उहाँलाई सहयोगका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब आजको यस कार्यक्रम 5th National Conference 2083 Empowering Voices Social Science Perspective on Gender Justice and Change को इनोगुरेसन अर्थात् उद्घाटनको लागि हामी यति बेला छौँ। पानसमा दीप प्रज्वलित गरी यस कार्यक्रमको समुद्घाटन गर्नुका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं ख्वप कलेजको संस्थापक अध्यक्ष प्रेम सुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रममा अब कार्यक्रमको सभापतित्व ग्रहण गर्दै र मन्तव्य व्यक्त गर्नका लागि भक्तपुर नगरपालिकाका प्रमुख एवं सञ्चालक समितिका अध्यक्ष श्री सुनिल प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ख्वप कलेजद्वारा आयोजित विश्वविद्यालय अनुदानको सहयोगमा अहिले हुन गइरहेको यस पाँचौं राष्ट्रिय सम्मेलनका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं ख्वप कलेजका संस्थापक अध्यक्ष प्रेम सुवालज्यू, नेपाल तथा एसियाली अध्ययन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र राज कार्कीज्यू, विश्वविद्यालय अनुदान आयोगका प्रतिनिधि सायद आउँदै हुनुहुन्छ। त्यसै गरिकन त्रिभुवन विश्वविद्यालयबाट पाल्नुभएका डाक्टर तारालाल श्रेष्ठज्यू लगायत मञ्चमा आसीन अतिथि साथीहरू र यहाँ उपस्थित हुनुभएका प्राध्यापक साथीहरू, विभिन्न विश्वविद्यालयबाट भाग लिन आउनुभएका, यस कार्यक्रममा आउनुभएका सम्पूर्ण प्राध्यापक मित्रहरूलाई ख्वप कलेज व्यवस्थापन समिति र भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। ख्वप कलेज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 7वटा उच्च शिक्षा प्रदान गर्ने संस्थाहरूमध्ये एक हो। हामीले दुईवटा इन्जिनियरिङ कलेजहरू सञ्चालन गरिरहेका छौँ। नर्सिङ कलेज लगायत ल कलेज समेत गरिकन 7वटा यी शैक्षिक संस्थाहरूमा आज देशभरिका 7,500 विद्यार्थीहरू अध्ययनरत छन्। कम शुल्क र गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता हो र त्यही प्रतिबद्धता अनुसार हामीले काम गरिरहेका छौँ। कलेजलाई हामीले पढाइमा मात्र सीमित नराखी अनुसन्धानमा पनि हामीले जोड दिइरहेका छौँ। उच्च शिक्षा अनुसन्धानमा केन्द्रित हुनुपर्छ भने हामीले सुरुदेखि नै मान्यता बोक्दै आयौँ र यस्ता सम्मेलनहरू हामीले वर्षेनी गर्दैछौँ। यो ख्वप कलेजमा मात्रै होइन, Khwopa engineering college, Khwopa college of engineering, Khwopa college of law लगायतका सबै कलेजहरूले यसलाई निरन्तरता दिइरहेको छ भने ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङले अन्तर्राष्ट्रिय सम्मेलनलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ र यो राष्ट्रिय सम्मेलन त्यस्ता गतिविधिहरूको एउटा सिलसिला मात्रै हो। हामीलाई थाहा छ अनुसन्धानले नयाँ नयाँ कुरा पत्ता लाग्छ, त्यसले समाजलाई, देशलाई अगाडि बढाउनको निम्ति मद्दत गर्छ। अहिले हामी लैङ्गिक विभेद, महिला सशक्तिकरण, समाज सम्बन्धी कार्यक्रमहरू गर्दैछौँ। यसबारेमा देशमा थुप्रै कानुनहरू छन्, तर कार्यान्वयनको अभाव, विभिन्न समस्याहरू हामीले झेल्दै आइरहेका छौँ। कानुन बन्दैमा सबै ठिकठाक हुन्छ भन्ने कुरा होइन, सत्य होइन भन्ने कुरा हाम्रो व्यवहारले देखाइरहेकै छ। त्यसैले यस्ता विषयहरूमा सम्भवतः आज दिनभरि विभिन्न सेसनमा छलफल हुनेछ। आशा गर्छौँ यहाँहरूले राम्रै छलफलमा भाग लिनुहुनेछ। हाम्रो देशको स्थिति यसो हेर्दाखेरि प्राध्यापक साथीहरूले असाध्यै मेहनत गरेर पेपर तयार गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, तर त्यो कार्यान्वयनको अभाव हामी देख्छौँ। किनभने सबैजसो पेपरहरू सरकारको दराजमा थन्किएको हामी पाउँछौँ, कार्यान्वयनमा आउने गर्दैन। अनि हामी कसरी अगाडि बढ्न सक्छौँ, कहिलेकाहीँ हामी त्यसरी लाग्छ। त्यसैले समय समयमा हुने यस्ता राष्ट्रिय सम्मेलनबाट निस्किएका निष्कर्षहरूलाई विभिन्न क्षेत्रमा कार्यान्वयन गर्न सकेको खण्डमा समाज अगाडि बढ्छ। हामी त्यही हिसाबले हेरिरहेका छौँ। एउटा सामान्य कुरा गरौँ, हाम्रो विद्यार्थी भर्ना हुन्छन् यहाँ विभिन्न कलेजहरूको हामीसँग अनुभव छ। ती भर्ना भएका विद्यार्थीहरू भर्ना हुन्छन् तर भिसा लाग्न साथ उडिहाल्छन्। किन? यो विषयमा हामीले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? कहिलेकाहीँ हामी त्यसरी लाग्छ, त्यस्तो लाग्छ। किनभने हाम्रा प्राध्यापकहरू, धेरैजसो प्राध्यापकहरू विदेशमा पढेर आउनुहुन्छ, जापान बुझ, अमेरिका, बेलायत बुझ, कतै नेपाल बुझेन कि भन्ने हामीलाई लाग्छ। हामीसँग थुप्रै उदाहरणहरू छन् यसबारेमा। हामीले आफ्नो माटो, हावापानी सुहाउँदो शिक्षा दिन सकेनौँ कि, त्यसकारण हामीबाट उत्पादित विद्यार्थीहरू बेरोजगार भए कि, यो विषयमा हामीले कसरी सोच्ने? किनभने कृषि प्रधान देशमा आज कृषि पढ्ने विद्यार्थीहरू पाउँदैन। किन होला? हाम्रा सारा जग्गा जमिन बाँझा छन्, युवाहरू जति विदेशमा छन्। त्यसको निम्ति हामीले विभिन्न खालका अनुसन्धान गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आधुनिक खेती, नयाँ नयाँ बिउ बिजन, कृषिमा व्यापक उत्पादन हामीले गर्न सकेको खण्डमा हामीले चाहेअनुसारको हाम्रो देश कृषिमा आत्मनिर्भर हुन्छ। आज चामल दाल समेतका खाद्यान्न मात्रै पनि महिनाको अर्बौँ रुपियाँको हामीले आयात गर्नुपर्ने हामी अवस्थामा पुगेका छौँ। त्यसैले कहिलेकाहीँ हामी के देख्छौँ भने हाम्रो त ढुङ्गा माटोको देश हो नि, यही हामीसँग विश्व प्रसिद्ध ङाटापोलो मन्दिर छ। आजभन्दा 324-25 वर्ष अगाडि बनेको त्यो मन्दिर आजसम्म जस्ताको तस्तै बसिरहेको छ। त्यत्रो ठुल्ठुला भूकम्पमा पनि केही भएन। तर आश्चर्यको कुरा के हो भने हाम्रो सहरी विकास मन्त्रालयमा माटो र इँटाले जोडेर घर बनाउने मापदण्ड समेत छैन। भूकम्पपछि धेरै घरहरू भत्के, गरिबहरूले त माटोले घर बनाउने भन्ने नै भयो।
माटोले घर बनाउनेहरूको निम्ति सरकारले अनुदान समेत दिएन, किनभने मापदण्ड छैन। सिमेन्ट डन्डी भने त पछि आएको हो नि माटोभन्दा। 400 वर्ष भएका यहाँ घरहरू छन्। नाटाबल मन्दिर आफै छ 300 वर्षभन्दा पुराना। तर यसले के देखाउँछ भने पहिले देश चिन्नुपर्ने रहेछ। हामीले आफ्ना रोजगारी सिर्जना गर्ने हो भने देश अनुकूलको शिक्षा, कस्तो शिक्षा दिँदाखेरि देशमा विद्यार्थीहरू रहन्छन्, युवाहरू रहन्छन्, रोजगारी पाउँछन्, त्यो हिसाबले अध्ययन गर्नुपर्ने हामीले देखेका छौँ। किनभने अहिले ठन्ठु दरबार यही दरबार स्क्वायरमा छ, मल्लकालीन शैलीमा हामी बनाउँदैछौँ, तपाईँले हेर्नुभएको होला। माटोमा हामीले बनायौँ। माटोले बनाउँदाखेरि माटोले बनाउनुको निम्ति मात्रै वर्षौँसम्म हामीले छलफल गर्नु पर्यो। सिमेन्टले बनाउने, अर्कै चिजले बनाउने। हामी भन्छौँ हाम्रो सम्पदा हो, हामी आफ्नै शैलीमा बनाउँछौँ भनेर अहिले बल्ल ठुल्ठुला इन्जिनियरहरूको बिचमा सहमति गरेर अहिले माटो र इँटाले बनाइराखेका छौँ। हाम्रो देश कसरी बन्दैछ मैले खालि चित्र मात्र कोरेको। पुजारी मठ पुरातत्व विभागले बनायो, रोक्नु पर्यो, लामो समयसम्म रोकिसकेपछि बल्ल माटोले बनाउने भन्ने कुरामा पुरातत्व विभाग सहमति भयो। हेर्नुहोस्, हामीले हामीसँग उपलब्ध भएका वस्तुहरू प्रयोग गर्नुपर्छ। स्रोत र साधन हामी आफ्नै प्रयोग गर्न सकेको खण्डमा देश अगाडि बढ्छ। यो अर्थमा यहाँहरू समक्ष यी कुराहरू राख्दैछौँ। अब हिजो अस्ति भर्खरै मात्रै बजेट आयो, हामी त शिक्षामा कसरी लगानी गर्छ हाम्रो ध्यान त्यसैमा केन्द्रित छ, स्वास्थ्यमा कति लगानी गर्छ त्यसैमा हामी केन्द्रित छौँ। यसो हेर्दाखेरि जम्मा शिक्षामा 10.28% मात्रै लगानी गरेको रहेछ अहिले यो वर्ष, जबकि शिक्षकहरूलाई 21% तलब, प्राध्यापकहरूलाई 21% तलब बढेको छ। 6-7 अर्ब कति पोहोर सालको भन्दा बढी छ, जबकि प्रतिशतको आधारमा गत वर्ष 10.75% रहेछ भने यो वर्ष कुल बजेटको 10.28% मात्रै छ। अनि हामीले ठुल्ठुला कुराहरू गरेर विकासका नारा दिएर यो विकास हुने होइन। साँचो अर्थमा हाम्रो संविधानले कल्पना गरे अनुसारको निःशुल्क शिक्षा दिने हो भने 24% बजेट विनियोजन गर्नुपर्छ। सबै निःशुल्क गर्न सकिन्छ 10 कक्षासम्म, 12 कक्षासम्म। हामीले अहिलेको सरकारको घोषणापत्र, बाचापत्र पनि हेरेका छौँ, 100 बुँदा पनि हेरेका छौँ। त्यसमा स्पष्ट शब्दमा उहाँहरूले लेख्नुभएको छ 12 कक्षासम्म पूर्ण निःशुल्क हुन्छ। घोषणापत्र सार्वजनिक गर्दाखेरि धेरै मान्छेहरूले ताली ठोकेको यही विषय होइन। आज गत वर्षको भन्दा बजेट घटाएर कसरी निःशुल्क हुन्छ, यो प्रश्न उठेको छ। त्यसकारणले उच्च शिक्षालाई हामीले अनुसन्धानलाई नै जोड दिने किसिमबाट अगाडि बढिरहेका छौँ। र अहिलेकोमा एउटा लाइन चाहिँ छ अनुसन्धानलाई जोड दिइनेछ भनेर, तर अनुसन्धानको क्षेत्रमा हामीले युजिसीबाट पनि हेरिरहेका छौँ, जुन हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसैले ख्वप कलेज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न कलेजहरूमा हामीले अनुसन्धानमा केन्द्रित गरौँ भनेर हरेक वर्ष निश्चित बजेट राख्ने गरेका छौँ। त्यो बजेटको आधारमा नियमित रूपमा काम भइरहेको छ, गतिविधिहरू भइरहेको छ। जहाँसम्म यो महिला सशक्तिकरण, लैङ्गिक समावेशिता, सामाजिक परिवर्तन लगायतका विषयहरू छन् नि, यो समान शिक्षा र रोजगारी बिना, सबैको निम्ति समान रोजगारी बिना यो सम्भव हुँदैन। समानता, असीमित निजी सम्पत्ति राख्ने व्यवस्था भएसम्म कसरी समानताको कुरा गर्न सक्छ? एकजनाले दैनिक करोडौँ कमाइराखेका हुन्छ, अर्कोले खान पाइराखेका हुँदैन, धनी र गरिबको फासला बढिराखेको छ। यस्तो अवस्थामा हामी समानता भनेर मात्रै हुँदैन। तपाईँहरू सबैलाई जानकारी छ निजी क्षेत्रमा काम गर्नेहरूको महिलाको स्थिति के छ, कुन दिन कुन बेला उसको रोजगारीबाट खोसिन्छ त्यो थाहा हुँदैन। मालिकले चाहिसकेपछि जुन दिन मालिकले चाहन्छ त्यही दिन कामबाट फालिन्छ। त्यसैले अहिलेको जुन राजनैतिक व्यवस्था छ नि, यो राजनैतिक व्यवस्था आफैले लैङ्गिक हिसाबले भेदभाव गरिरहेका हुन्छ। ल, महिलालाई किनबेचको वस्तु बनाऊ, हरेक वर्ष कति महिला किनबेचमा परिराखेको हामीलाई थाहा छ, बलात्कारको शिकार भइराखेको हामीलाई थाहा छ। किन? यो राजनैतिक व्यवस्थाको दोष हो, यो लैङ्गिक हिसाबले होइन, राजनैतिक व्यवस्थाकै दोष हो। एक अर्थमा भन्ने हो भने पुँजीवादी व्यवस्थाको विशेषता यसैले भन्न सकिन्छ। त्यसैले पुँजीवादी व्यवस्था रहेसम्म हामीले जस्तोसुकै कार्यपत्र प्रस्तुत गरे पनि, कानुन निर्माण गरे पनि, यसलाई समानतामा बदल्न सक्ने हो। त्यसकारण विकल्पको समतामूलक समाज निर्माण गर्नको निम्ति विकल्प के हुन सक्छ त्यसमा हामीले छलफल गर्नु आवश्यक छ। र मलाई लाग्छ आज धेरैवटा कार्यपत्रहरू पेश हुनेछ र यो देशको निम्ति महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछ भन्ने म आशा गर्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
धन्यवाद मेयर सुनिल प्रजापतिज्यूलाई उहाँको उद्घाटन मन्तव्यका लागि र उहाँ सभापतित्व ग्रहण गर्नुभएको छ। उहाँको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी समक्ष हाम्रो अतिथि भक्तपुर नगरपालिकाका उपमेयर एवं सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशी आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु र मञ्चासन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। अब यस कार्यक्रममा स्वागत मन्तव्यको लागि म ख्वप कलेजका प्राचार्य श्री प्रकाश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमिटीका सरलाई। आजको यस पाँचौं राष्ट्रिय सम्मेलन ख्वप कलेजको आयोजनामा हुँदै गरेको विश्वविद्यालय अनुदान आयोगको सहयोगमा यस कार्यक्रमका सभापति आदरणीय भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, उहाँ ख्वप कलेज सँगसँगै समग्र ख्वप शैक्षिक सर्कलका सञ्चालक समितिका अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं ख्वप कलेज ख्वप मावि स्थापनाकालका संस्थापक सञ्चालक समितिका अध्यक्ष, सँगसँगै मञ्चमा आसीन भक्तपुर नगरपालिकाका उपमेयर एवं ख्वप कलेज सञ्चालक समितिका उपाध्यक्ष आदरणीय रजनी जोशी म्याम र मञ्चमा आसीन अङ्ग्रेजी विभाग त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभाग डिपार्टमेन्टका हेड मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर ध्रुव कार्की सर, त्यसैगरी आजको किनोट स्पिकरको रूपमा आउनुभएका डाक्टर मृगेन्द्र बहादुर कार्की सर, मञ्चमा आसीन इङ्ग्लिसका गुरु तारालाल श्रेष्ठ सर, डाक्टर तारालाल श्रेष्ठ सर, त्यसैगरी मञ्चमा आसीन ख्वप माविका प्राचार्य लक्ष्मी प्रसाद कर्माचार्य सर, सँगसँगै यो कार्यक्रमको कन्भिनरको रूपमा रहनुभएका डाक्टर राजकुमार प्रधान सर, अगाडि उपस्थित ख्वप इन्जिनियरिङ कलेज र ल कलेजका प्रिन्सिपल सर म्यामहरू, त्यसैगरी सञ्चालक समितिका सर म्यामहरू, विभिन्न कलेजबाट पाल्नुभएका प्रतिनिधित्व गर्दै पाल्नुभएका आदरणीय सर म्यामहरू, विद्यार्थी एवं अन्य महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। पाँचौं राष्ट्रिय सम्मेलनसम्म आउँदाखेरि हामीले तय गरेको जुन यो नेसनल कन्फरेन्सको टपिक छ, जुन त्यो टपिक्स अलिकति फरक छ हाम्रो यसपालि। सो हामी यसपालि totally we are trying to concentrate upon social साइन्सको टपिक्समा, on gender justice and चेन्जको विषयमा कन्सन्ट्रेट हुन खोजिरहेको छौँ। I think this is new for Khwopa College. Khwopa कलेजले आयोजना गरेको कन्फरेन्समा यसरी जेन्डरको विषयवस्तु पहिलोचोटि यसरी आइरहेको छ र मलाई पढाउनु हुने ध्रुव सर हुनुहुन्छ, उहाँको क्लासमा मैले जेन्डर के हो भन्ने कुरा थाहा पाएको थिएँ। जेन्डरको विषयमा it is social construct भन्ने कुरा बार बार हामीले पढ्यौँ। सोसियल कन्स्ट्रक्ट, मान्छे कि त बायोलोजिकल सेक्सको रूपमा मेल र फिमेलको रूपमा जन्म लिन्छन्, तर सोसाइटीले जेन्डरको रूपमा कन्स्ट्रक्ट गर्दै लाँदाखेरि त्यो विषयमा बृहत रूपमा डिफ्रेन्सिएट, यो भेरिएसन चाहिँ बिस्तारै फरक हुँदै जान्छ भन्ने कुरा मैले थोरै बुझेको कुरा मैले राखेँ, त्यसरी बुझेँ मैले। र जसरी हामी सामान्यतया क्लासमा हेर्दाखेरि बायोलोजी क्लासमा फिमेल गर्ल्स स्टुडेन्ट्सहरू बढी हुन्छ। बायोलोजी क्लासमा जाँदाखेरि गर्ल्स स्टुडेन्ट्सहरूको बाहुल्यता अब एक दुईजना चार पाँचजना मात्र बोइजहरू रहन्छन् त्यहाँ। त्यसै गरी फिजिकल क्लासमा म्याथ्सको क्लासमा जाँदाखेरि बोइजहरूको आधिपत्य रहन्छ त्यहाँ, झन्डै झन्डै चार पाँचजना मात्र गर्ल्स स्टुडेन्ट रहन्छ। सोसियल कन्स्ट्रक्ट भन्दा कहाँबाट यसरी आयो भन्ने कुरा जसरी जस्तो केटा वा केटी, बोय वा गर्ल्सको कन्सेप्ट लिँदाखेरि हामी यहाँ अहिले बसिराख्दाखेरि म्याम नआउनु भएछ, मलाई चाहिँ अलि अप्ठ्यारो यो। हामी के सबै मेलै मेल मात्र मञ्चमा थियौँ, फेरि यहाँ the topics जेन्डरको विषयमा छ, यो is it justice हो कि के होइन भन्ने कुरा नै पनि मलाई कन्फ्युजन भइरहेको थियो। त्यसैले यो सोसियल कन्स्ट्रक्ट मलाई लाग्छ यसमा हामीले छलफल गर्नुपर्छ। अघि मेयरजीले पनि भन्नुभयो, यो छलफलको क्रममा हामीले यी कुराहरूलाई धेरै कुरा उठेका छन्। अहिले जेन्डर स्टडिज भनेर छ, एलजिबिटिआइक्यूको सम्मको स्टडी छ, त्यसलाई हाम्रो नेपाली सोसाइटीले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि itself it is a question, एउटा चाहिँ त्यस पछाडि क्वेसन छ जस्तो लाग्छ मलाई। लाग्छ यी सबै विषयमा आज दिनभरि हामी छलफलमा बस्नेछौँ। डिफ्रेन्ट पेपरहरू आएको छ, पेपरहरूको विषयमा हाम्रो राजकुमार सरले थोरै क्लियरिफाई गर्नुहुनेछ। म यति नै बोल्दै पुनः सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्राचार्य प्रकाश कुमार श्रेष्ठज्यूलाई उहाँको स्वागत मन्तव्यको लागि। अब मन्तव्यको क्रममा छौँ हामी। ख्वप कलेजका वरिष्ठ उपप्राध्यापक एवं आजको यस सम्मेलन तयारी समितिका संयोजक डाक्टर राजकुमार प्रधानज्यूलाई कार्यक्रमको रूपरेखाबारे विस्तृत विवरण दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you, Kamunika sir. Respected Chief Guest, Mr. Prem Suwal, the founder, chairperson of Khwopa College and Secretary of Nepal Workers and Peasant Party. Distinguished guest, Mr. Sunil Prajapati, Mayor of Bhaktapur Municipality and Chairperson of College Management Committee. Dr. Mrigendra Bahadur Karki, Executive Director, CNAS, the keynote speaker of today's conference. Architect Rajani Joshi ma'am, Deputy Mayor of Bhaktapur Municipality and Vice Chairperson of Khwopa College Management Committee, representative from UGC Nepal, Mr. Prakash Kumar Shrestha, Principal of Khwopa College, Mr. Lakshmi Prasad Karmacharya, Principal of Khwopa Secondary School, Dr. Hariram Suwal, Mr. Rabindra Jakho, Member of College Management Committee, Professors Dhruva Karki sir, Dr. Taralal sir, principals and vice principals from different colleges, professors, session chairs, presenters, faculty members, young researchers, students and participants. Good morning and warm welcome to all of you. It is my pleasure to welcome you all to the Fifth National Conference on Empowering Voices, Social Science Perspective on Gender, Justice and Change. Organized by Khwopa College with the support of University Grants Commission, Nepal, this conference serves as a platform for meaningful academic dialogue and collaboration on issues of gender, justice, inclusion, and social transformation. I am particularly delighted that this conference has brought together more than 47 presenters from 6 different universities and academic institutions representing diverse disciplines and regions. There are 8 sessions will be conducted in 3 panel sessions. 2 of them starts after this keynote speaking, and remaining 2 panel sessions starts 12:30 p.m. onwards, and we have planned to conclude it at 4 p.m. All the sessions will be chaired by eminent professors by distinguished universities. The presence of researchers, scholars, faculty members, and students from various fields of social sciences, humanities, management, and related areas enriches our discussions and reflects the interdisciplinary nature of the challenges we seek to address. The theme of this conference reminds us the empowering voices is our keynote is essential for building a more equitable and just society. Through the exchange of ideas, research findings, and experiences, we hope to generate new insights and contribute to positive social change. On behalf of the organizing committee, I extend my sincere gratitude to our keynote speaker, session chairs, presenters, Participants, reviewers, volunteers, and all those who have worked tirelessly to make this conference a reality. Your contributions are invaluable to the success of this event. I wish you all a fruitful, engaging, and intellectually rewarding conference. May the discussion and connections made today inspire future research, collaboration, and action. Thank you, and I warmly welcome you all to this conference. Thank you once again.
Thank you. धन्यवाद डाक्टर राजकुमार प्रधान यस सम्मेलनका संयोजक हुनुहुन्छ। अब फेरि हामी मन्तव्यकै क्रममा छौँ। मन्तव्यको क्रममा ख्वप माध्यमिक विद्यालयका प्राचार्य श्री लक्ष्मीप्रसाद कर्माचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमनिका सरलाई। ख्वप कलेजको आयोजना र विश्वविद्यालय अनुदान आयोगको सहयोगमा आजको यस जुन पाँचौं राष्ट्रिय सम्मेलन भइराखेको छ, यस कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज लगायत भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाका सञ्चालक समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, यस आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं ख्वप कलेज र ख्वप शैक्षिक संस्थाका संस्थापक अध्यक्ष आदरणीय प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष आदरणीय रजनी जोशी म्याम, यस कार्यक्रममा सहभागी हुनुभएका नेपाल तथा एसियाली अध्ययन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्कीज्यू, विश्वविद्यालय अनुदान आयोगका प्रतिनिधिज्यू, त्यस्तै त्रिभुवन युनिभर्सिटी अङ्ग्रेजी विभागका विभागीय प्रमुख प्राध्यापक ध्रुव कार्की सर, अङ्ग्रेजी प्राध्यापक तारालाल श्रेष्ठज्यू, ख्वप कलेजका प्राचार्य आदरणीय प्रकाश कुमार श्रेष्ठज्यू, यस कार्यक्रमका संयोजक डाक्टर राजकुमार प्रधान सर, ख्वप कलेज लगायत ख्वप शैक्षिक संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, त्यस्तै Khwopa engineering college, Khwopa college of engineering, Khwopa college of लका प्राचार्य सर म्यामहरू, यस कार्यक्रममा विभिन्न विश्वविद्यालयबाट पाल्नुभएका विद्वान प्राध्यापक सर म्यामहरू, अनुसन्धानकर्ताज्यूहरू, अन्य प्राज्ञिक व्यक्तित्वज्यूहरू, पत्रकार महानुभावहरू लगायत सम्पूर्ण कलेजका प्राध्यापक साथीहरू, कर्मचारी साथीहरू लगायत कलेजमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र यस कार्यक्रममा ख्वप माविको तर्फबाट स्वागत पनि गर्न चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी Empowering Voices: Social Science Perspectives on Gender Justice and Change भन्ने अत्यन्त गहन र समय सापेक्ष विषयवस्तुमा केन्द्रित यस पाँचौं राष्ट्रिय सम्मेलन मार्फत विचार, अनुसन्धान र चेतनाको साझा यात्रामा सहभागी भएका छौँ। वास्तवमा समाजको सुन्दरता विविध आवाजहरूको सम्मानमा लुकेको हुन्छ। जब समाजले हरेक वर्ष, हरेक वर्ग, हरेक लिङ्ग, हरेक समुदाय र हरेक अनुभूतिको आवाज सुन्न सिक्छ, तब मात्रै न्याय सम्भव हुन्छ र न्यायबाट नै सकारात्मक परिवर्तनको सुरुवात हुन्छ।
सामाजिक विज्ञान केवल पुस्तकका सिद्धान्तहरूको अध्ययन मात्र होइन, यो मानिसको जीवन, पीडा, सङ्घर्ष, सपना र सम्भावनालाई बुझ्ने एउटा संवेदनशील दृष्टि पनि हो। आजको विश्व तीव्र परिवर्तनको यात्रामा छ। प्रविधि अघि बढिरहेको छ, समाज बदलिँदैछ, सोच बदलिँदैछ, तर अझै पनि धेरै आवाजहरू दबिएका छन्, धेरै अवसरहरू असमान छन् र न्यायहरू अधुरा छन्। यस्तो अवस्थामा एम्पावरिङ भोइसेस भन्ने यो अवधारणा अझ अर्थपूर्ण रहन्छ। हामीले आवाजलाई केवल बोल्ने अधिकारको रूपमा मात्र होइन, सम्मानपूर्वक सुनिने अवसरका रूपमा पनि बुझ्न आवश्यक छ। विशेषतः महिला, युवा, सीमान्तकृत समुदाय तथा अन्य पुस्ताका विचारहरूलाई स्थान दिन सकियो भने समाज अझ समावेशी, न्यायपूर्ण र मानवीय बन्न सक्छ। परिवर्तन बाहिरबाट थोपरिने कुरा होइन, चेतनाबाट सुरु हुने प्रक्रिया हो र त्यो चेतना निर्माण गर्ने महत्त्वपूर्ण माध्यम शिक्षा र अनुसन्धान नै हुन्। आज यहाँ विभिन्न विश्वविद्यालय र शैक्षिक संस्थाबाट आउनुभएका विज्ञहरूद्वारा प्रस्तुत हुने अनुसन्धानमूलक कार्यपत्रहरूले निश्चय नै नयाँ बहस, नयाँ दृष्टिकोण र नयाँ सम्भावनाहरूको ढोका खोल्नेछन्। विचारहरूको आदान प्रदानले ज्ञान विस्तार गर्दै समाजलाई सोच्ने नयाँ दिशा दिनेछ भन्ने विश्वास लिएको छु। अन्तमा यो सम्मेलनमा प्रस्तुत हुने अनुसन्धानात्मक कार्यपत्रहरू तथा बहस र संवादले नीति निर्माणका लागि पनि नयाँ दृष्टिकोणहरू प्रदान गर्ने अपेक्षा राख्दै पुनः यस कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छ। धन्यवाद।
धन्यवाद प्राचार्य लक्ष्मीप्रसाद कर्माचार्यज्यूको लागि, उहाँको शुभकामना मन्तव्यको लागि। हामीलाई हरेक समय शैक्षिक गतिविधिहरूमा, शैक्षिक कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभएका भक्तपुर बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर किशोर हाकुडुवाल पनि उपस्थित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमको अग्रभागमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। कृपया अगाडि आउनुहोला। कार्यक्रममा म फेरि पनि मन्तव्यको क्रम जोड्न चाहन्छु। मन्तव्यको क्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष आर्किटेक्ट रजनी जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you very much, Kamanika sir. Namaskar. Today, I feel honored to share my greetings on the opening of 5th National Conference on the topic Empowering Voices, Social Science, Perspective and Gender Justice and Change, with the chairperson of this conference and the mayor of Bhaktapur Municipality and the chairman of these Khwopa Circle, Mr. Sunil Prajapati, chief guest of the conference and the secretary of Nepal Workers and Peasants Party, respected Mr. Prem Suwal, all the dignitaries on the dais, elected members and college management committee members, Mr. Rabindra Jako and Dr. Hariram Suwal, keynote speaker of the conference, Dr. Mrigendra Bhakta Karki, Bahadur Karki, all the distinguished guests, experts from different organizations, institutions, principals and vice principals of Khwopa College and principals from Khwopa Circle, delegates and participants, researchers, professors, faculties, and administrative staffs, and my dear students. A very good morning to all. As a deputy chairman of the college, I'm delighted to welcome you all in the cultural city of Bhaktapur on the 5th National Conference. And I'm fortunate to be part of this valuable topic that will guide the pathways of the community and the society at large in near future. It is an honor to be A citizen of Bhaktapur city, a city that breathes history, to discuss a future defined by equity. When we talk about empowering voices from a social science perspective, we are not just talking about being loud. We are talking about refabricating the structures that have kept certain voices silent for centuries as per the demand of the 21st century. As the sociology and political science justifies that gender is not a goal, but a social performance. From the moment we are born, society hands us a script based on our gender that has limited the potential of both men and women in Nepal for a long span of time. It has dictated who can lead, who must serve, and who is allowed to dream. In this context, justice is more than just a courtroom or legal documents. True justice is essential to all the young women in Bhaktapur, that they should not only have the legal right to an education, but also the physical safety, economic support, and social encouragement to complete it. And we hope that this conference will come out with this kind of necessities, which is being a gap. Change does not happen by accident. It happens through action. This is what we want. The power of individuals to act independently and make their own free choices. When we empower voice, we are increasing the collective authority of our community. As students of Khwopa College, you are the researchers and the change makers. I would like to call on to look at our traditions through a critical lens. Keep the culture that unites us, and you can discard the opinion that divide us. Empowerment is not a zero-sum game. When women, men, and gender diverse individuals are treated with equal dignity, the entire community flourishes. Our economy grows, our families become healthier, and everything becomes the truth. Let your voices be the ones that bridge the gap between the world as it is and the world as it should be. Therefore, with this valuable topic, we, the management committee of the college, believe that this conference will come up with constructive conclusions for the best and beneficial outcome for the society. I, as a deputy mayor, would like to wish you the successful conference and would like to assure all the papers will be archived for future generations as reference paper, as well as be implemented by the policymakers in the country and the municipality. I wish you a wonderful and fruitful time in Khwopa College and Bhaktapur. Thank you very much.
धन्यवाद उपमेयर रजनी जोशीज्यूलाई उहाँको महत्त्वपूर्ण भनाइहरूका लागि। हामीले आजको कार्यक्रमको किनोट स्पिकरको रूपमा सिनास अर्थात् Centre for Nepal and Asian स्टडिजका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्कीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ हामीसँग पनि हुनुहुन्छ। उहाँलाई अहिले आफ्नो भनाइ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सर्वप्रथम त म एकदमै ब्लेस्ड महसुस गरिरहेको छु। यो कल्चरको नगरी भन्दा पनि सभ्यताको नगरी हो जस्तो मलाई लाग्छ। र मैले अहिले एउटा शब्द या एउटा फ्रेजमा काम गरिरहेको छु, कन्सेप्टमा, सभ्यतागत वाङ्मयी चेतना। जुन सभ्यताले जुन चेतना निर्माण गर्छ त्यो चेतना सायद नेपालको सम्पूर्ण अहिलेको भौगोलिक जुन सीमा छ त्यो सीमाको सबभन्दा पहिलो सिडिङ बिउ छर्ने काम यही नगरीबाट भएको थियो। त्यो भएको हुँदा यस अर्थमा मैले आफूलाई ब्लेस्ड ठानेको छु। यस कार्यक्रमका सभापतिज्यू तथा यस नगरपालिकाका मेयरज्यू प्रेम सुवालज्यू, नेपाल मजदुर किसान पार्टीको सचिव तथा आजको प्रमुख अतिथि, मैले धेरै नाम पटक पटक अरू सर म्याडमले लिनुभएको हुँदा मैले लिन चाहेन। आजभन्दा धेरै पहिले अमेरिकामा एउटा कन्फरेन्स भएको थियो र ओबामाले नि त्यो साउथ एसियनलाई के अरे एड्रेस गर्दा दाजुभाइ, दिदीबहिनी तथा दाजुभाइहरू भनेर भनेको थियो। सायद यहाँहरूलाई थाहा छ कि छैन, एउटा कन्फरेन्समा अमेरिकामा जाँदा मैले यो समय बचाउनको लागि एकैपटक सम्पूर्ण ड्यासमा र त्यहाँ रहनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहेँ। र मैले यहाँ आउँदा सौभाग्यवश मैले अक्सफोर्ड विश्वविद्यालयको प्राध्यापकसँग काम गर्न पाएको थिएँ र जति बेला मैले अक्सफोर्ड युनिभर्सिटीमा जाँदा जुन खालको भाव आउँछ, यहाँहरूले मन्दिरमा जाँदा जुन खालको भाव आउँछ, आज बिहानै हामी तिनजना यो नगरीभित्र बस्दा र यो नगरले आफ्नो त्यो सभ्यतागत इन्फ्रास्ट्रक्चरलाई जीवित जीवन्त राख्नु भएको हुँदा यहाँको सम्पूर्ण मेयर, उपमेयर, वडाध्यक्ष, पोलिटिसियनहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यही खालको भाव यहाँ आएको थियो। र म सायद समाजशास्त्रको विद्यार्थी भएको हुँदा आज जुन टाइटल यहाँहरूले फ्रेम गर्नुभएको छ, Empowering Voices, Social Science Perspectives on Gender Justice and Change, अब यो कुरा गर्दा मलाई केही कुरा राख्न मन लाग्यो। अहिले हामी जेनजी पुस्ता भन्छौँ, तर त्यो जेनजी बायोलोजिकल पुस्ता होइन, मलाई जहाँसम्म लाग्छ यो चेतनाको पुस्ता हो। जुन चेतनाको पुस्ता, जसलाई हामी प्राज्ञिक भाषामा इपिस्टेमिक जेनेरेसन भन्छौँ, त्यो ज्ञानको पुस्ता हो। त्यो ज्ञानको पुस्ताबाट अब जेन अल्फालाई पनि भक्तपुर हामीले हस्तान्तरण गर्छौँ भन्दा यो आजभन्दा 600 एराउन्ड 50 वर्ष अगाडि, 48 47 वर्ष अगाडि जयस्थिति मल्लले न्याय विकासिनी, जसलाई मानव न्यायशास्त्र पनि भनेर भन्छौँ, जयस्थिति मल्लको पहिलो थिति भनेर नेपालको पनि भन्छौँ, त्यो पनि परिवर्तन नै थियो त्यति बेलाको समय सापेक्ष रूपमा। आज पनि हामी परिवर्तनकै कुरा गर्दैछौँ। त्यो भएको हुँदा परिवर्तन भनेको इनइभिटेबल हो। अघि उपमेयरज्यूले भन्दै हुनुहुन्थ्यो परिवर्तन एक्सनमा देखिन्छ भन्दा जुन एउटा चेतनाको पुस्ता छ, त्यो पुस्ताले जसरी आफूलाई प्लान गर्छ, डिजाइन गर्छ र जसरी एक्सनमा आउँछ, त्यो नै एक खालको परिवर्तन हो। तर त्यो एक्सन कहाँबाट प्रभावित हुने र त्यो भोइसेस कहाँबाट आउने, त्यो भोइसेस हामी कहीँबाट ट्रान्सप्लान्ट गरेर हामी शिक्षाको या नलेजको कन्ज्युमर मात्रै बन्ने, उपभोक्ता मात्रै बन्ने, या त्यो आवाजको प्रतिनिधित्व गर्दै त्यसको लिडर बन्ने। सायद जेनजी नलेज त्यो जेनेरेसनलाई मेरो हम्बल रिक्वेस्ट भनेको काहीँ न काहीँ यो सभ्यतागत र सभ्य नगरीमा जुन किसिमको भोइसेस छ, त्यो भोइसेसलाई हाम्रै सभ्यता अन्तर्गत र अझ भन्नुहुँदाखेरि यो ख्वप, र मैले हेर्दै थिएँ यसका नाम धेरै छन्, भातगाउँ पनि भनेर भन्छ। यदि वेस्टफेलियन भन्छु मैले, पश्चिमा ज्ञानको दृष्टिकोण राखेर हेर्ने हो भने सहर र गाउँ फरक हो, तर त्यसको डेफिनेसन र मिनिङ भातगाउँमा एप्लिकेबल हुँदैन। त्यति बेला जति बेला भातगाउँ भन्ने हो, भातगाउँ भन्दाखेरि पनि अहिलेको जुन हामीले एक किसिमबाट डिभाइड गर्छौँ नि सहर र गाउँ भनेर, त्यो सहर र गाउँको परिकल्पना त्यति बेला त्यहाँ थिएन। त्यो भातगाउँ हुँदाखेरि पनि आफैमा त्यो संस्कार, संस्कृति, सभ्यता, जीवनशैलीले एउटा उत्कृष्ट एउटा यो भूगोल भन्छु, अहिले पछि म मेरो दृष्टिकोणमा आउँछु, यो भूगोलको रूपमा थियो। र मैले यहाँ अगाडि जाँदै गर्दा धेरै कुराहरू आए। मलाई के लाग्छ भने चेतना, शिक्षा भनेको चेतना नै हो, तर त्यो चेतना अरू कसैले निर्माण गरेको टेक्स्ट बुकको चेतना मैले लिएर आएर मेरो गाउँमा, मेरो घरमा, मेरो परिवारमा र म आफूमा लागू गर्ने या त्यो सभ्यतागत चेतना निर्माण गर्ने, सायद मेयरज्यूलाई र यहाँको पोलिटिसियनलाई सबैभन्दा ठुलो एउटा लेभलको च्यालेन्ज अहिले हामीलाई त्यो होला। काहीँ न काहीँ हामी के गर्न थाल्यौँ भने अहिले जेन्डरको कुरा गरेको छ, I need a baby not a husband, मलाई बच्चा चाहिन्छ तर श्रीमान चाहिँदैन भन्ने एउटा ज्ञान अहिले आएको छ। त्यो चेतना पनि हामीसँग आएको छ र त्यो चेतना हाम्रो त्यो सभ्यतागत चेतनाबाट आएको हो या त्यो चेतनालाई हामी कसरी फरक किसिमबाट अल्टरनेटिभ दृष्टिकोण हामी निर्माण गर्न सक्छौँ। सायद ख्वप कलेज र यो कन्फरेन्सको सबभन्दा ठुलो इसेन्स त्यति बेला हुन सक्छ जति बेला जेनजी जुन नयाँ पुस्ता छ त्यो पुस्ता र जुन अर्को पुस्ता जेन अल्फा पुस्ता छ त्यो अल्फा पुस्तालाई अहिले म पछि त्यसको बारेमा अलिकति व्याख्या गर्छु। न्याय विकासिनीमा त्यति बेला महिला भनिँदैन थियो, स्त्री र नारी भनिन्थ्यो। स्त्री र नारी भन्दा समाजले कुन कुन तत्त्वलाई बोक्थ्यो, त्यसका ब्यागेजेसहरू के थिए र आज नारी भन्दै गर्दा या महिला भन्दै गर्दा या वुमेन भन्दै गर्दा मैले त सधैँ एउटा प्रश्न गर्ने गरेको छु। वुमेन भनेको हाम्रो संविधानमा हेऱ्यो भने 4-5 वटा टर्मलाई त्यसलाई इन्क्लुड भएको छ। नारी, स्त्री, महिला, आइमाई, यो खालको। तर वुमेन भनेको नारी हो कि, वुमेन भनेको स्त्री हो कि, वुमेन भनेको महिला हो कि, वुमेन भनेको के हो, त्यो ट्रान्सलेसन नगरिकन अब मेरो सिनियर प्राध्यापक प्रोफेसर ध्रुव कार्की यहीँ हुनुहुन्छ, तारालाल सर यहीँ हुनुहुन्छ। कहिले कहिले हामीले ट्रान्सलेसनमा मिनिङ र इसेन्स लस गरिराखेको छौँ। त्यो ट्रान्सलेसनको मिनिङ र इसेन्स लस गर्ने हुँदा नयाँ पुस्ताले आफ्नो त्यो सभ्यतागत इसेन्सभन्दा डिरुटेड भएर अगाडि बढेको छ। र मलाई जहाँसम्म लाग्छ यो ख्वप कलेजको यो 5th national कन्फरेन्सले आफ्नो जरामै उभिएर मैले अहिले अरू ज्ञानलाई इन्कार गर्न खोजेको पनि होइन, रिजेक्ट गर्न खोजेको पनि होइन, निगेट गर्न खोजेको पनि होइन, तर म को हुँ भन्ने कुरा अरू कसैले भन्ने हो या म को हुँ भन्ने कुरा मैले आफैले भन्ने हो र मैले हिँड्ने बाटो मैले तय गर्ने हो। काहीँ न काहीँ अहिले नेपालले भोगिराखेको त्यो डिलेमामा, त्यो एउटा टु माइन्ड्समा हामी उभिएको हुँदा यो अहिलेको हाम्रो कन्फरेन्सले एउटा काहीँ न काहीँ सानो, यसले नै सबै कुरा गर्छ भन्ने कुरा होइन, एउटा कन्फरेन्सले धेरै कुरा गर्छ भन्ने हो भने त्यो काहीँ न काहीँ मलाई लाग्छ बुट क्याम्पको जस्तो कुरा भयो, ट्रेनिङ लियो यही कुरा गर भन्ने खालको। हामी बुट क्याम्पको कुरा गरेको छैनौँ, एकअर्कामा संवाद गरेर नयाँ खालको चेतना निर्माण गर्न गइरहेको छौँ। त्यसको आधारशिला कतै न कतै एउटा इँटा यसले थप्छ भन्ने मलाई लाग्छ र त्यसको लागि सम्पूर्ण पेपर प्रेजेन्टेटर, यसको कमेन्टेटर, चेयरपर्सनहरूलाई मैले अग्रिम शुभकामना भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद डाक्टर मृगेन्द्र बहादुर कार्कीज्यूलाई उहाँको महत्त्वपूर्ण भनाइहरूका लागि। अब आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं ख्वप कलेज सञ्चालक समितिका संस्थापक अध्यक्ष प्रेम सुवालज्यूलाई आफ्नो भनाइहरूका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद मेयरज्यू, उपमेयरज्यू, हाम्रा अतिथि प्राध्यापक साथीहरू, प्राचार्य साथीहरू र सहभागी प्राध्यापक र विद्यार्थी भाइ बहिनीहरू। अब परिवर्तनकै लागि भन्ने हाम्रो एजेन्डा छ। अब नेपाल र भारत चीनको हामीले परिवर्तन, पोलिटिकल परिवर्तन हेर्दा झनै उस्तै उस्तै जस्तो लाग्छ बेला। चीनले 2-3 वर्ष अगाडि आफ्नो देशलाई गरिबी मुक्त घोषणा गरिसकेको अवस्था छ। नेपालमा अहिले पनि 22-25% मानिस गरिब भएको तथ्याङ्क बाहिर आएको छ। भारतमा पनि धेरै गरिब रहेको अवस्था छ। अब यो राजनीतिमा उमेरको पुस्तान्तरणले महत्त्व नहुने, बरु नीति, अघि प्राध्यापक साहबले भन्नुभयो, हाम्रो कार्यकारी निर्देशकजीले, चेतनाकै हो मुख्य परिवर्तन चाहिने। अब यसको लागि विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क नभइकन चेतना त त्यसै आउँदैन। अब मुख्य गर्नुपर्ने राजनीतिले महत्त्वपूर्ण काम यही हो। यो विषय हामीले यो बहुदलीय व्यवस्था पुनर्स्थापना यता सडक र संसदमा लगातार उठाउँदै आएका छौँ। अब यो 35 वर्ष यता हामीले हेऱ्यौँ भने यो राजनीतिको नेतृत्व तहमा महिला र पुरुष दुवै पुगेको अवस्था छ, तर परिवर्तनको लागि काम भएको हामीले पाएनौँ। राष्ट्रपति, प्रधानमन्त्री महिला भइसकेको अवस्था छ नि, हामी सबैलाई थाहा छ। आर्थिक र विदेश मामिला नीति एउटै भयो। नीति फरक भनेको पार्टी फरक भएपछि हुनुपर्ने हो, तर पार्टी फरक, मान्छे फरक, नेतृत्वमा पुग्ने, नीति एउटै, चेतना एउटै भयो। मुख्य कुरा चेतना चाहिँ फरक हुनुपर्ने यहाँ उल्लेख भइसकेको छ। अब आर्थिक विषय सरकारहरूको हामीले हेऱ्यौँ भने भएको सार्वजनिक संस्थानहरू बेच्ने अहिलेसम्मका सरकारहरूको कामै त्यही हो। अहिले पनि बजेट आएको छ, गोर्खाकाली रबर उद्योगदेखि 7वटा बेच्ने भनेर आयो, भएको बाँकी बेच्दै जाने, बहुदल यता बेच्दै आएको सरकारले अहिले फेरि बेच्ने कुरो ल्याएको छ। र विदेश मामिला के हो? विदेशीसँग ऋण लिने, युवालाई विदेश पठाउने, सरकारको अहिलेसम्मको कामै त्यही हो। त्यसकारण राजनीतिक रूपले नै परिवर्तन नआइकन, चेतना त्यहाँ विचारमा परिवर्तन नआइकन हामीले मान्छे परिवर्तन, उमेर नयाँ आयो भनेर नहुने रहेछ। धेरै राम्रो भन्नुभयो कार्यकारिणी सदस्यज्यूले, एकदमै यो जेनजी भनेको चेतना हो भनेर, नयाँ पुस्ता भनेको त नयाँ विचार हो नि, पुरानो विचार बोक्ने नयाँ पुस्ता भएर के काम? अहिले त्यही भइरहेको छ। त्यसकारण परिवर्तन हुने अवस्था छैन। हामी सबै सचेत हुनु जरुरी छ। अहिले सरकारमा गएको, नेतृत्व गरेको पार्टीको हामीले विधान हेर्दा त्यहाँ शोषणरहित समाज उल्लेख छ। अब उपमेयरजीले भन्नुभयो शोषणरहित समाज लेख्दैमा हुने होइन नि, त्यसको कार्यान्वयन कसरी गर्ने, त्यसको लागि के के गर्नुपर्छ। बजेट नीति कार्यक्रम हामीले अध्ययन गर्दा शोषणरहित समाजतर्फ छैन, लेखेर हुँदैन नि विधानमा। त्यो अनुसारको सरकारमा पुगेपछि कार्यक्रम आउनु पर्यो, बजेट आउनु पर्यो, त्यो आएको छैन। र सरकारमा नेतृत्व गरेको अहिलेको पार्टीको हामीले निर्वाचन बाचापत्र अध्ययन गर्दा उदार अर्थतन्त्र लेखिएको छ। उदार अर्थतन्त्र त त्यही हो, सार्वजनिक संस्थानहरू बेच्ने, विदेशी ऋण ल्याउने, त्यसपछि युवालाई विदेश पठाउने। अहिले घर घरमा पासपोर्ट आउँछ होइन, नेपालमा काम दिने होइन, विदेश पठाउनलाई घर घरमा पासपोर्ट दिने। विदेशमा काम गरेर नेपालको विकास हुने भए संसारमा धेरै देशका मान्छेहरू विभिन्न देशमा गएको इतिहास छ नि। अफ्रिकाकै मान्छेहरूले युरोप र अमेरिका बनाएको भनेर इतिहासमा उल्लेख छ, तर अफ्रिका त अहिलेसम्म गरिब छ नि। जुन देशको मान्छे ल्याएर काम गराए त्यो देश अगाडि बढ्ने रहेछ। अमेरिका र युरोप अगाडि बढ्यो, किन अर्कालाई काम गर्न गराएकोले। अहिले नेपालका युवाहरू जुन जुन देशमा गए ती देशहरू अगाडि बढ्छ, नेपाल झन्झन पछाडि पर्छ। त्यसकारण नेपालका युवाहरूलाई नेपालमै काम दिनुपर्छ। सरकार अनि साँचो सरकार हुन्छ। हिजोदेखि पठाएको युवाहरूलाई विदेश अहिले पनि पठाउँदैछ, त्यसकारण यो नयाँ सरकार होइन। अब देश विदेशीले कब्जा गर्ने भनेको यहाँको माटो ढुङ्गा घर उठाएर लाने होइन नि, यहीँकै मान्छेलाई विदेश लिएर काम गर्ने अनि यहाँको नीति निर्माण तहमा बस्ने मान्छेहरूलाई आफ्नो अनुकूल काम गराउने, विदेशीले कब्जा गर्ने भनेको त्यही हो। अब यो 35 वर्ष यता हामीले अध्ययन गर्दा यही भइरहेको छ, जुनसुकै पार्टीको सरकार होस्। अहिले बजेटमा विदेशी विश्वविद्यालयका क्याम्पस सञ्चालन गर्ने दिने भनेर आयो। नेपालको विश्वविद्यालयहरूको क्याम्पस के गर्ने भन्ने छैन के, विदेशी विश्वविद्यालयको क्याम्पस सञ्चालन गर्न दिने। अब के हुन्छ, डलरमा फी तिर्नुपर्छ।
अथवा हाम्रो पैसा डलरमा परिणत गरेर विदेश लाने भयो विदेशी विश्वविद्यालयहरूले। हाम्रो विश्वविद्यालयहरू झन्झन कमजोर हुने अवस्था छ यो बजेटले। र विदेशी नागरिकलाई नेपालको अर्थतन्त्रमा हालिमाली गर्न दिएर नेपाल के हुन्छ, नव उपनिवेश हुन्छ। अहिले वैदेशिक ऋण 30 खर्ब भन्दा बढी छ। अब यो बजेटमा 6.5 खर्ब बढी, 6.5 खर्ब बढी बजेट ऋण लिने उल्लेख छ। संसारमा धेरै देशमा दक्षिणपन्थीहरूको सरकार बढ्दैछ। दक्षिणपन्थी भनेको प्रतिक्रियावादी, प्रतिगामी सरकारहरू हुन्, देश र जनताको हित नहेर्नेहरू, उनीहरू परिवर्तनवादी होइनन्। भारतमा पनि अमेरिकाकै सहयोगमा दक्षिणपन्थी सरकार बनेको हो। त्यो गुगलमा हेर्नु होला, त्यहाँ कन्जर्भेटिभ सरकार भनेर लेखाएको छ भारतलाई। त्यो त अमेरिकनहरूले तयार गरेको पनि परिभाषा त्यही रहेछ। अमेरिकामा पनि रिपब्लिकन भनेको यो ट्रम्पको दक्षिणपन्थी सरकार हो। अब इटाली, फ्रान्स, जर्मनमा पनि दक्षिणपन्थी सरकारहरू। त्यसकारण परिवर्तनवादी सरकार चाहिन्छ। नेपाल त्यही सिलसिलामा छ अहिले, प्रति दक्षिणपन्थीहरूको सरकार बनेको अवस्था छ। अफ्रिकामा पनि फ्रान्सले हाम्रो उपनिवेश पहिलादेखिको थियो, फेरि उपनिवेश हामीले नै गर्न पाउनुपर्छ भनेर बोलिरहेको अवस्था छ। अब बजेट अध्ययन गर्दा खानेपानीमा तीनटा निकाय थियो, एउटै बनाउने खानेपानीको। जतिवटा निकाय बनाए पनि शुद्ध खानेपानी खुवाउनु पर्यो। खै अहिलेसम्म शुद्ध खानेपानी पायौँ हामीले? हाम्रो धाराको पानी खानै मिल्दैन, सबैले जारको पानी किन्नुपर्छ, जारमा पनि क्वालिटी नपुगेको बाहिर आएको छ। अब एकजना अस्ति साथी भेट भयो, जेसुकै होस् पानी उमालेर सेलाएर मात्र खान मिल्छ, खानै हुँदैन अरे। भनेपछि जतिवटा निकाय बनाएर के गर्ने सरकारले? अब त्यो चार पाँचवटालाई गाभेर एउटा बनाउने रे। हिजो चार पाँचवटा निकाय थियो खानेपानीको, अब एउटा बनाउने। फेरि बजेटमा विद्युतको चाहिँ उत्पादन, प्रसारण, वितरण अलग गर्ने रे। किन भन्दाखेरि भारतलाई बेच्न सजिलो गर्नु पर्दैन भन्छ, त्यसैले चाहिँ अलग गर्ने। ए, नेपालीले बाल्न पाएको छैन बिजुली, भारतलाई दिन विद्युत प्राधिकरण अलग गर्ने, वितरण भनेको बिक्री, बिक्री गर्ने अलग भनेपछि नेपालीले नपाउने भयो। यो छ बजेट। यहाँहरूले कति अध्ययन गर्नुभएको छ। अब नेपालमै चुनाव शुद्ध छैन, धाँधली रहित भएको छैन अहिलेसम्म। अस्तिको फागुन 21 गतेको चुनाव तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भए थाहा हुन्छ, पुरा सरकारी संयन्त्र, सुरक्षा निकाय एकतर्फी रूपमा लागेको। हामी त बुथ बुथमा पनि घुमेको हो, देशभरिको समाचार यही हो। भनेपछि केही मान्छेले बोल्या छ नि, यो राज्यले फलाना पार्टीलाई जिताउन यस्तो यस्तो सुरक्षा संयन्त्र दुरुपयोग गर्न भनेर सिधै सिधै बोल्या छ। भनेपछि हाम्रै देशमा शुद्ध निर्वाचन छैन। अहिले विदेशमा आफै युवाहरू पठायो, अब उनीहरूलाई भोट हाल्न दिने भनेर बजेटमा लेखा छ। नेपालमै काम दिएर यहीँ चुनाव गर्न दिए भइहाल्यो नि, यहीँ मान्छेले मत हाल्छ। अब यो आई भोटिङको कुरा आएको छ, इन्टरनेट भोटिङ। विदेशमा बसेका र नेपालमै पनि एक ठाउँबाट अर्को ठाउँमा बसेकालाई त्यही ठाउँबाटै भोट हाल्न दिने। चुनावमा पनि आफ्नो ठाउँमा नजानेहरू अब कुन बेला आफ्नो ठाउँमा पुग्छ त? देश त सन्तुलित विकास नहुने भयो। मुख्य सन्तुलित विकास हुनुपर्छ। र अब ई भोटिङको पनि छ, इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने, मतपत्रको ठाउँमा मेसिनमा यसो हाम्रो फिङ्गरप्रिन्ट लिने होला, के गर्ने होला, यसो थिचेपछि गइहाल्छ मत। अमेरिका र भारत दुवै देशमा यो ई भोटिङमा पनि धाँधली भएको भनेर आएको छ। अमेरिकामा पनि त्यही हो। जसले मेसिन बनायो उसले त ह्याक गर्न सक्ने बन्दोबस्त छ नि। जसले जे सामान बनायो त्यसमा एउटा चिन्हमा राख्यो भने अर्कोमा जान्छ। ह्याक भनेकै त्यही हो, ह्याकिङ गर्ने। शुद्ध त नेतृत्व, नीति, विचार, चेतना शुद्ध हुनुपर्छ, मेसिन बनाएर हुने होइन नि।
त्यसकारण अब नेपालमा आई भोटिङ र ई भोटिङको कुरा आएको छ र विदेशमा बसेकालाई मतदान गर्न दिने, नेपालमा काम नगराउने, अब सबैलाई विदेश पठाएर विदेशबाटै वडा अध्यक्ष, भोलि उतैबाट वडा अध्यक्ष, अब सिफारिस त विदेशबाट गर्न मिल्छ नि सबै, होइन, इन्टरनेटबाट। वडा अध्यक्षज्यू फलाना देशमा हो, अब पठाइदिनु भनेपछि सिफारिस उतैबाट पठाउने, देशै हाम्रो नरहने अवस्था छ, यो स्थिति छ। त्यसकारण चेतना राजनीतिक नेतृत्वको यो चाहिँ भइरहेको छैन राम्रो। अहिले सरी, राजनीतिक दललाई मतको आधारमा सरकारी अनुदान दिने भनेर बजेटमा छ। जसले जति मत पायो अनि त्यसमा पैसा सरकारको दिने। यो त निर्वाचनमा मत किन्नलाई दिने भयो। फेरि अब 10-10 रुपियाँ मात्र मत लियो भने 50 लाख मतको कति हुने भयो? देशका जनताले पानी पाएको छैन, स्वास्थ्य उपचार पाएको छैन। तपाईहरुले थाहा पाउनुभयो कि भएन, यो मुटु रोगी र अरूहरूलाई विपन्नले पाउने सहयोग 16 गतेदेखि बन्द भनेर सूचना तासेको रहेछ, जेठ 16 गतेदेखि। गरिबले उपचार पाएको छैन, भोट गरिबको पायो, अब मतको पैसा चाहिँ राज्य कोषबाट लिने भनेर बजेटमा ल्यायो। यो फेरि अहिलेको कुरा होइन, काङ्ग्रेस एमाले माओवादीले सुरु गरेको सिलसिला हो। त्यसबेला पनि हामीले यो गलत हो नीति भनेर विरोध गरेका थियौँ। यो राज्य कोषबाट मतको आधारमा पैसा लिने त कानुनी भ्रष्टाचार हो नि। अब पार्टी खोल्यो, मत लिए, जसरी भए पनि मत लिने अनि पैसा चाहिँ राज्य कोषको लिने, एउटा एउटा मतको यति यति रुपियाँ भनेर अहिले यो बजेटमा उल्लेख छ। चुरे दोहनको कुरा हरेक सरकारले उल्लेख गर्छ, त्यसको नियन्त्रण भएको छैन। यो पनि चुरे दोहनकै कारण तराई मरुभूमि भएको हो। यो त्यहाँको गिटी, ढुङ्गा, बालुवा, काठ तस्करी रोकेकै छैन। अब यो सब उल्लेख मात्र हुने हो। यो पटक त चुरे दोहन नियन्त्रण भन्ने छैन। अब सुशासन नीतिमा के लेखा छ? नीतिगत भ्रष्टाचार रोक्ने। नीतिगत भ्रष्टाचार रोक्नको लागि त ठुल्ठुला भ्रष्टाचारीहरूलाई कानुनमै मृत्युदण्ड समेत हुने बन्दोबस्त हुनुपर्छ। अरू अरू देशमा त छ नि, कि त्यहाँका मान्छेहरू थाहा नपाएको नेपाली मात्र बुद्धिजीवी विद्वान भनेर नलेखा हो कि? भ्रष्टाचार त बढेकै छ नि। बेरुजु मात्र कति छ? 5-7 खर्ब पुग्यो हाम्रो। त्यसमा असुल उपर गर्नुपर्ने बेरुजु पनि छ। भ्रष्टाचार नभएको भए त्यस्तो बेरुजु नआउने। अर्को एउटा अब महिलालाई अलग निर्वाचन क्षेत्र चाहिन्छ भन्ने पनि छ। महिला महिला मात्र उम्मेदवार हुने। भोलि महिलाभित्र पनि दलित होला, दलितलाई अलग निर्वाचन क्षेत्र, मधेसी होला, मुस्लिम होला, सबैले अलग अलग निर्वाचन क्षेत्र मागेपछि देश के हुन्छ? एउटा कुर्सीमा चारतिरबाट तानेपछि कुर्सी रहन्छ, देश रहन्छ? त्यसकारण विचार बोक्ने मान्छे चाहियो, नयाँ विचार बोक्ने। यतातिर टिचरहरूको, विद्यार्थीहरूको ध्यान जानु उपयुक्त होला। अब यो भदौ 23-24 को घटनाबारे दुईटा प्रतिवेदन बाहिर आएको छ। एउटा निर्वाचन सरकारले नै गठन गरेको प्रतिवेदन, त्यसको त बयानै बाहिर आएको छ, 900-1000 पेजको। अर्को राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन, त्यसमा सिफारिस मात्र बाहिर आयो, आयोगले गरेको निर्णय। त्यो दुईटै अध्ययन गर्दा त्यस बेलाको सरकार, भनौँ 35 वर्ष यताका सरकारहरू, त्यस बेला त काङ्ग्रेस र काङ्ग्रेसको समर्थनमा एमालेको त्यो सरकारले राम्रोसँग देश र जनताको सेवा गर्न नसक्दाखेरि, निस्वार्थ रूपले सेवा गर्न नसक्दाखेरि भदौ 23 को घटना भयो। त्यसमा त 20, 21, 22 गतेदेखि नै त्यो दुवै प्रतिवेदन अध्ययन गर्दा के रेडिट, अर्को डिस्कर्ड, त्यसमा पेट्रोल बम बनाएर आउनुपर्छ। अब यो 23 गते हामीले अब हामी सबै निर्णायकमा जाने भनेर सबै अगाडि नै चर्चा गरेका रहेछ। सरकारमा बस्नेहरू त्यत्रो संयन्त्र छ, 23 गते किन पेट्रोल बम लिएर आउने भन्ने त हेर्नुपर्ने होइन। त्यसकारण यो भागबन्डा गरेर यिनीहरूले देश सिद्ध्यायो र गलत तत्त्वले फाइदा उठायो भदौ 23 गते। अब हामीले उठाएको निहत्था जनतामाथि भदौ 23 गते जुन गोली चलायो त्यो दोषी हो। भदौ 24 गते देशैभरि सार्वजनिक सम्पत्ति र निजी घरहरूमा आगलागी गर्ने अर्को दोषी हो। यो दुईटा दोषीलाई कारवाही नगरिकन यो जुन चुनाव भयो त्यो चुनाव चाहिँ निष्पक्ष भएन। अहिले आयो नि राष्ट्रिय मानव अधिकार आयोगको कति जितेकाहरू त कारवाही गर्नुपर्ने रहेछ। अब हाम्रो देशको फेरि अर्को चर्चा के आयो, कुन आयोगको प्रतिवेदन कार्यान्वयन भएको छ यहाँ, हुँदै हुँदैन भन्ने आयो। तर नैतिक रूपले मान्छे आफैले सोच्ने हो नि, नैतिकतै नभएपछि के बाँकी रहन्छ। अब आमाको नामबाट नागरिकता पाउने पनि उल्लेख भइसकेको छ यो जेन्डरको विषयमा। यो त चाहिन्छ भनेर हामीले पनि उठाएको, तर बुबा चाहिँ उल्लेख हुनु पर्यो त्यहाँ। अहिलेको कानुनमा बुबाको नाम लेख्नु पर्दैन, आमाको नामबाट नागरिकता पाउने भनेको अघि हाम्रो कार्यकारी निर्देशकजीले भन्नुभयो जस्तै सामाजिक बन्धन चाहिँ चाहिँदैन, बच्चा आउँछ भन्ने मात्रै हो। बच्चा कहाँबाट आयो भन्ने मतलब नहुने रहेछ। कानुन त त्यसरी बन्नु ठिक हो, ठिक कि बेठिक, अब हामी सबै सल्लाह गरौँ। अहिले नागरिकता आमाको नामबाट पाउने भन्नेमा बुबाको नामै नलेख्ने, चाहिँदैन बुबा भन्ने छ। आमा गएर नागरिकता लिने आफ्नो छोराछोरी हो भनेपछि एक हातले त ताली बज्दैन नि। अब यो विषय के गर्ने हामीले स्पष्ट भन्नुपर्ने हुन्छ। बुबा नभइकन पनि हुने हो कि भन्ने यो जुन कानुन छ यसलाई विचार गरौँ। अब अर्को क्युबाको क्रान्तिको नेतृत्व गरेको, परिवर्तनको नेतृत्व गर्नुभएको नेता फिडेल क्यास्ट्रोले भन्नुभएको थियो, महिलालाई शिक्षा दिनु परिवर्तनभित्रको पनि परिवर्तन हो। मुख्य कुरा यो हो नि, शिक्षा पनि राम्रो दिनु पर्यो। अब अहिलेको ग्लोबलाइजेसन भनेर विदेशी पुँजी जहाँ पनि जान पाउँछ, जसले पनि शोषण गर्न पाउँछ भनेर पढाइदियो भने त सानो देश त माथि उठ्नै सक्दैन। पहिला अमेरिकाले त्यस्तै चलाएको हो, अहिले अमेरिका आर्थिक रूपले ऋणमा डुबेको छ, हतियारको भरमा उसले अलि तर्साइरहेको अवस्था छ, तर संसारमा अरू देशले पनि अगाडि बढाउँदैछ आर्थिक रूपले। त्यसरी आर्थिक रूपले सबै अगाडि बढ्ने खालको हाम्रो कोर्सहरू हुनु पर्यो सबै देशको। त्यो नभएसम्म शिक्षा पनि राम्रो नभइकन नहुने रहेछ। अब हामीले यो फिडेल क्यास्ट्रोको क्युबाका नेताको त्यो के होला, त्यो women education is revolution in revolution भनेर परिवर्तनभित्रको पनि परिवर्तन हो महिला शिक्षालाई, महिला शिक्षा दिनु भनेको। भनेपछि अब यो विषय चाहिँ सरकारमा बस्नेहरूकोमा हुनुपर्ने हो, भएन। अब अहिले एआईको कुरा पनि आएको छ, म एक दुई शब्द यसमा भन्न चाहन्छु। एआईले राम्रो पनि गर्यो, तर कति अब जानकारहरूले खालि लिफ्ट मात्र प्रयोग गर्यो भने भर्याङै चढ्न आउँदैन मान्छेलाई। अब लिफ्टमा बस्यो, अटोमेटिक माथि जति तला 200 तला माथि पनि पुग्ने होइन, भर्याङ त एक तला पनि नचढ्ने भयो हामी। त्यसकारण यो लिफ्ट चढ्नेको न्युमा यो भर्याङ चढ्न छोड्नुहुन्न, स्वास्थ्यको लागि पनि हानिकारक हो। र साथसाथै एआई यति हामी निर्भर, धेरै निर्भर भयौँ भने हामीमा आत्मविश्वास पनि कम हुन्छ अरे। 2 × 2 4 हो कि होइन भनेर एआईसँग सोध्नुपर्ने, नत्र त कन्फिडेन्सै नहुने भयो होइन। त्यो अवस्था आउन सक्छ भनेर जानकारहरूले भनेका छन्। त्यसकारण एआईबारे पनि हामी सचेत हुनु पर्यो। अब स्विजरल्यान्डको अस्ति एउटा न्युज पढेको, त्यहाँ त अब नयाँ पुस्ताका विद्यार्थीहरूलाई पुस्तक, र अभ्यास पुस्तिका दिएर, पेन्सिल दिएर अब राम्रोसँग लेखाउने भनेर फेरि फर्केको रहेछ। अब हामी के गर्ने? हामी चाहिँ अब ट्याब्लेट, ल्यापटप होइन, मोबाइल चाहिन्छ भनिरहेछौँ। 85% मान्छेसँग, नेपालीसँग मोबाइल के स्मार्टफोन छ अरे हो यो अहिलेको अवस्था। अब हाम्रो समय नयाँ पुस्ताका केटाकेटीहरूको यो विभिन्न किसिमको यो के गेम खेल्नेमा बितिरहेको छ। अब त्यसलाई हामीले हाम्रो पाठ्यपुस्तकसँग जोड्ने गरी टिचरहरूले स्मार्टफोन चलाए पनि पाठ्यपुस्तकको विषयतिर केन्द्रित कसरी गराउने। अस्ति एकजना एउटा न्युज आयो, 8-10 वर्षको बच्चाले कति 6 क्लासको रे, बुबाको त्यो बैङ्कको एकाउन्ट थाहा पाएछ के फ्री फायर के खेलेपछि 20 लाख चेट त्यस्तो भयो भनेर आयो। त्यसकारण अब हामीले नयाँ पुस्तालाई यो IT सँगसँगै आइटीको प्रयोग पनि कोर्स बुकसँग रिलेटेड गरेर सृजनात्मक ढङ्गले कसरी प्रयोग गर्ने हो त्यतातिर पनि हाम्रो छलफल हुनुपर्छ। र यो कार्यक्रम पाँचौँ नेसनल कन्फरेन्स जुन आज सुरु हुँदैछ ख्वप कलेजको तर्फबाट आयोजित, यसको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि प्रेम सुवालज्यूलाई उहाँको महत्त्वपूर्ण भनाइहरूका लागि। हामी यो इनोगरल सेसनको करिब अन्त्यमा छौँ। यस इनोगरल सेसनपछि हामी किनोट स्पिच सुन्नेछौँ र त्यसपछि हामी प्रेजेन्टेसन सेसनहरूमा लाग्नेछौँ। अब आजको यस कार्यक्रमका सभापति मेयर सुनिल प्रजापतिज्यूलाई यो इनोगरल सेसन समापन गर्न हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राध्यापक साथीहरू, अहिले भर्खरै हामीले प्रमुख अतिथि र अतिथिज्यूहरूबाट धेरै कुराहरू सुन्यौँ। कतिपय कुराहरू हामी हाम्रो कलेजमा पनि लागू गर्नुपर्ने महसुस गरेका छौँ। त्यसकारण उहाँहरूको ती महत्त्वपूर्ण सुझावहरूलाई आत्मसात गर्दै आगामी दिनहरूमा यो कलेजले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदै जानेछौँ र कलेजको स्तर वृद्धि गर्ने काममा कहिले पनि हामी पछि पर्ने छैनौँ। सकेसम्म हाम्रो कलेजले देशको निम्ति, समाजको निम्ति अहिले जे गर्दै आयो त्योभन्दा बढी गर्दै जानेछौँ। र यो हिसाबमा आजको यो कार्यक्रममा पनि यहाँ दिनभरि बसेर तपाईँहरूले आफ्नो पेपरहरू प्रेजेन्ट गर्नुहुन्छ र अन्तिममा निस्केको निष्कर्षले हाम्रो नगरपालिका र देशलाई नै केही योगदान दिन सक्नेछ भन्ने म आशा गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
अब हामी केही मिनट, 10 मिनटको लागि ब्रेक गर्दैछौँ। त्यसपछि हामी फेरि हलमा प्रवेश गरेर किनोट स्पिचको लागि उपस्थित हुनेछौँ।